धेरै भाइरल त होइन, तर मान्छेहरूले धेरै देखेर चाहिँ अब मान्छेहरू यहाँ आउन थालिसकेको रहेछ। यहाँ त माथि स्विमिङ गर्ने ठाउँ पनि छ। गाइज, अहिले चाहिँ चिसोपानीमा जति पनि तपाईँहरूले फोहोर देखिरहनु भएको थियो, यो निगार हो। हेलो, नमस्ते सबजनालाई। This is my new channel and this is the new channel and another day, another vlogs. अनि मैले चाहिँ तपाईँहरूलाई एकदम अर्ग्यानिक ठाउँमा लिएर आएको छु, जुन चाहिँ अलिकति भाइरल भन्दाखेरि पनि अन्डररेटेड प्लेसेस हो। Look at the view guys. यो चाहिँ हाम्रो अमासिमचारभित्रै पर्ने चिसोपानी हो। यहाँ चाहिँ सिरुहरू एकदम फुलिरहेछ। एकदम एस्थेटिक पिक्चर एन्ड नेचुरल पिक्चरको लागि चाहिँ तपाईँहरू यहाँ आउँदा हुन्छ। यहाँबाट मासतिर उत्तरतिर चाहिँ धरान जान्छ भने, अनि यहाँदेखि तलतिर चाहिँ अमासिमचार छ यहाँ पर। And now I am here and म अनि यहाँ अलिकति फोहोरहरू पनि देखिरहेको छु। हामीले चाहिँ यो भिडियो भाइरल गर्नुभन्दा, मतलब यो भिडियोहरू पोस्ट गर्नुभन्दा अगाडि पनि रेकमेन्ड गरेको थियौँ कि यहाँ फोहोर नगरिदिनु होला प्लिज। एन्ड किनकि यहाँ पिकनिक तपाईँहरू वनभोज गर्न सक्नुहुँदैन। यहाँ चाहिँ तपाईँहरू फ्यामिलीसँग आएर पिक्चर क्लिक मात्र गर्ने हो एन्ड यहाँको नेचरसँग रमाउने हो एन्ड that's it, यति मात्र हो। अनि त्यही मात्र भनेको थियौँ, बट यहाँ चाहिँ अलिकति फोहोरहरू देखेँ मैले। सी गाइज, फोहोरहरू त्यहाँ छ फोहोर, यहाँ छ फोहोर, अनि फोहोरको बोतलहरू पनि धेरै छ। एन्ड त्यही भएर खासमा चाहिँ अब मलाई पनि मन त लागेको थिएन फर्स्टले यो भिडियो पोस्ट गरेर अलिक भाइरल भाइरल टाइपको बनाउनु त मन थिएन, बट भएको सुन्दरतालाई चाहिँ देखाउँ न त, अलिकति भए पनि क्याप्चर गरौँ भनेर मैले पोस्ट गरेँ हो। अनि त्यहाँ मैले भिडियोमा क्याप्सन पनि लेखिदिएको थिएँ, कृपया फोहोर चाहिँ नगरिदिनु होला, बोट बिरुवाहरू चाहिँ नमास्दिनु होला भनेर। अलिअलि फोहोरहरू देखेँ मैले। एन्ड अहिलेको अवस्था चाहिँ यस्तो छ, राम्रो छ। So this is my new channel guys. I hope you guys enjoy and तपाईँहरूले मलाई सब्सक्राइब गरेर सपोर्ट गर्नुहुन्छ भन्ने मलाई थाहा छ। एन्ड म यसमा चाहिँ डेली भिडियो पोस्ट गर्नेछु। This is my vlogging channel Yuvraj Yonjan. And बाँकी ओल्ड भिडियोजहरू पनि धेरै छ, त्यो डेली पोस्ट गर्ने क्रममा त्यो भिडियोहरू पनि पोस्ट गर्छु। एन्ड एकदम अर्ग्यानिक टाइपको भिडियोहरू मात्र म पोस्ट गर्छु यसमा चाहिँ। सो गाइज, अहिले चाहिँ चिसोपानीमा जति पनि तपाईँहरूले फोहोर देखिरहनु भएको थियो, यो निगार हो। स्प्राइट, कोक, अरू धेरै केकहरू के के लिएर फोहोर अति नै गरिरहेको छ क्या। यो सब म एक साइड थुपारिदिन्छु। एन्ड यो चाहिँ एकदम मलाई चाहिँ अलिक नरमाइलो के फिल भयो भन्दाखेरि चाहिँ, मैले जुन यो भिडियो योभन्दा केही समय अगाडि फुल फुल्दाखेरि भिडियो पोस्ट गर्नुभन्दा अगाडि पनि सोचिसकेको थिएँ कि यो अलिकति भाइरल भयो भने मान्छेहरू त आउँछ, यसरी आइरहन्छ। एन्ड यहाँ चाहिँ फोहोर पक्कै हुन्छ क्या, किन भन्दाखेरि मान्छेहरूले प्रकृतिलाई मन पराउँछन् क्या, तर माया गर्दैनन् क्या। मन पराउनु र माया गर्नुमा धेरै डिफ्रेन्स छ है, धेरै डिफ्रेन्स छ। धेरै मान्छेहरूले यो कुराहरू बुझ्दैन। एन्ड अब यहाँ एक ठाउँमा थुपारिदिन्छ है यहाँ साइडमै। अब यो पनि अब थुपार्नको लागि भन्ने ठाउँ पनि होइन, किनकि यहाँ पिकनिक खाने अलाउ नै छैन, सबैलाई थाहा हुनुपर्ने कुरा हो। एन्ड हामी मान्छेहरू मानवहरू चाहिँ एक्चुली यो कुराहरू बुझ्दैनौँ। चाहिँ कति ब्युटिफुल छ है हाम्रो नेचुरल थिङ्स चिजहरू। अनि त्यसको हामीले कुन ठाउँको चाहिँ सदुपयोग गर्ने, कुन ठाउँको मजा लिनुपर्ने भन्ने कुराहरू पनि बुझ्दैनौँ। हामी कसैलाई सम्झाएर सम्झाउनु सक्दैनौँ। एन्ड धेरै प्लास्टिकहरू, धेरै चिजहरू खाएर जताततै फ्यालिदिएको छ, बिरुवाहरू माखिदिएको छ। यहाँ चाहिँ तपाईँहरू आउनु सक्नुहुन्छ, आउनुहोस्, ल्याउनुहोस्, कोक सोक जेसुकै ल्याउनुहोस्, एभ्रिथिङ होइन, खानुहोस् अनि फेरि प्लास्टिकमै हाल्नुहोस्, अनि फेरि घर लिएर जानुहोस् अनि डस्टबिनमा थ्रो गरिदिनुहोस्। यतैतिर नछोडेर नजानुहोस् क्या, यतैतिर छोडेर नजानुहोस् क्या, कस्तो क्या बुझ्नु न। हामीले जति यो राम्रो चिजहरू देखाइरहँदाखेरि हामीले बुझ्नु पनि पर्छ कि यहाँबाट नराम्रो चिजहरू पनि हुन्छ। अनि त्यसलाई नियन्त्रण गर्नका लागि हामीले यसरी भिडियो बनाउनु पर्ने हुन्छ, किनकि बुझ्ने छँदैछ, त्यही पनि बनाउनु पर्ने हुन्छ, धेरैलाई नराम्रो लाग्छ। And this is my new vlogging channel है, Yuvraj Yonjan. I hope you guys are subscribe me and support me. म चाहिँ यस्तै नेचुरल चिजहरू देखाउँछु, आफ्नो लाइफस्टाइल, फिटनेस, एन्ड एक्सप्लोरिङ गर्छु धेरै नयाँ नयाँ चिजहरू। धेरैको भिडियोहरू भाइरल भयो, त्यहाँ पनि रेकमेन्ड गरिदिनु क्या कि यो ठाउँमा चाहिँ फोहोर नगरिदिनु भनेर प्लिज, किनकि यहाँ आज यति धेरै फोहोर भइरहेछ कि अब के भन्ने क्या, कसैले बुझाउन सम्झाउन सकिँदैन। एन्ड त्यही हो, अब जे छ त्यही हो। And this is the day of my life guys. आएको त खासमा पाडा सार्न आएको नि, अनि आउँदै आउँदै यहाँ यसो फोहोर नगरिदिनु पऱ्यो भनेर भिडियोमा भनिदिएको, त्यहाँ अलरेडी फोहोर पो भइसकेको रहेछ अति नै। उता झन् कति छ यार फोहोरहरू। म सफाइ गरेर जान्छु किनकि केही पर्सेन्ट त मैले गर्दाखेरि नै फोहोर भयो होइन। कति लामो भिडियो भयो होला है। स्टिल यहाँ सेतो फुल फुलिरहेको छ दामी तरिकाले। प्लिज गाइज, यदि तपाईँहरू साँच्चै प्रकृतिलाई मन पराउनुहुन्छ भने होइन, नलजाउनुहोस् क्या, प्लिज नलजाउनुहोस्। मान्छेहरू त यस्तो लजाउँछन् कि त्यो आफूले खाएको चक्लेट क्या, चक्लेटको खोल कतै डस्टबिन भेटेन भने पनि आफूसँग राख्न पनि लजाउँछन् क्या कतिजनाहरू। मैले पनि फिल गरेँ हो पहिला पहिला, म पनि मैले यसरी गर्दाखेरि नाटक देखाए जस्तो लाग्छ होला, बट म चाहिँ के भन्छु भन्दाखेरि be you who you are guys. Finally clean भइसकेको छ। प्लिज सबैलाई welcome छ, बट सफा राखौँ न हौ नेचरलाई, सफा राखौँ क्या नेचरलाई। यति राम्रो ठाउँ छ यार, सफा राखौँ यार। म फोहोरको डङ्गुर थुप्रिसकेकोमा। एन्ड सरी मैले यहाँ साइडमा थुपार्दै है। एन्ड व्यवस्थापन समितिले अब यसलाई कसरी रेखदेख गर्ने हो, सदुपयोग गर्ने हो, प्लिज गरिदिनु होला। And peace out guys, and don't forget subscribe. This is my new channel. म यसमा डेली पोस्ट गर्नेवाला छु अबाउट एभ्रिथिङ, एकदम अर्ग्यानिक टाइपको भ्लग आउँछ। एन्ड अहिले म एक्लै छु, ओभर टाउको घाम लागिरहेको छ यार। माथि स्विमिङ गर्ने ठाउँ पनि छ, यहाँ केही अलाउ छैन, no swimming, no picnic, no वनभोज, नो हौहल्ला त एकदमै छैन यहाँ। म्युजिक स्युजिक लिएर साउन्ड उयोहरू लिएर यहाँ बजाउनु अलाउ नै छैन, because यो डाइभर्सिटी एरिया छुट्याइसकेको छ। एन्ड त्यो अनुसारले बुझौँ। एन्ड कस्तो दामी हावा छ यहाँ, सुत्यो भने निदाको निदा हुन्छ। I hope कि तपाईँहरू सबैजनाले नेचरलाई माया, मन मात्र होइन माया पनि गरिदिनु होला। एन्ड यसरी नेचुरल जुन सुन्दरताले भरिएको ठाउँहरूमा यहाँ कतै पनि सब फोहोर चाहिँ नगरिदिनु होला। बोकेरै लानुहोस् क्या, घरतिरै बोकेर लानुहोस्, के फरक पर्ने हो र। एन्ड पिस आउट गाइज, फेरि हामी भेट्नेछौँ। And don't forget subscribe. Your boy Yuvraj Yonjan. Bye bye, peace out. Hello नमस्ते, म तपाईँहरूलाई चिसोपानीको फ्रेस अपडेट दिन गइरहेको छु। अनि यो चाहिँ आजभोलि धेरै भाइरल त होइन, तर मान्छेहरूले धेरै देखेर चाहिँ अब मान्छेहरू यहाँ आउन थालिसकेको रहेछ। यहाँ तपाईँहरू देख्न सक्नुहुन्छ भित्र अहिले टन्नै मान्छेहरू छ होइन। अनि म त्यहीँ गएर हेर्नेछु होइन, अहिलेको फ्रेस अपडेट कस्तो छ चिसोपानीको भनेर म तपाईँलाई अब देखाइहाल्छु है। म त्यहीँ गएर देखाउने छु कस्तो छ र सिरु अहिले कस्तो कस्तो भइरहेछ भनेर। कतिको अब होइन, अस्तिको दिनमा चाहिँ अति नै फोहोर थियो नि, त्यही भएर मैले भिडियो बनाइदिएको थिएँ फोहोरको विषयमा। अनि अहिलेको अवस्था चाहिँ के छ भनेर म तपाईँहरूलाई देखाउँछु है। अब त्यही भेटौँ है त। सो म चाहिँ आइपुगेँ है अहिले चाहिँ टक्कसँगले चिसोपानीमा। एन्ड ओए यहाँ त अति नै बाइकहरू स्कुटीहरू यहाँ बाहिर रहेछ। अनि भित्र चाहिँ अब के कस्तो छ म हेर्छु है, तपाईँहरूलाई देखाउँछु। भित्र पुरै भाइरल भएको छ क्या, मान्छेहरू टन्नै छ। हाँ ल है, मान्छेहरू यहाँ धेरै नै आउनु थालेको रहेछ। हिजो अस्तिसम्म चाहिँ धेरै फोहोर थियो। आज कस्तो छ माहौल चिसोपानी, मतलब मैले अपडेट मात्र गराइदिएको, अब त्यति धेरै केही छैन।
दाइ, तपाईँको च्यानलको नाम के हो?
युवराज योन्जन, युवराज योन्जन केटा हो, युवराज योन्जन सब्सक्राइब हाने।
युवराज योन्जन।
ओ यो के भयो, यो एउटा चाख्न पाउँछु? चाख्दिउँ न त। कहाँबाट ल्याएको तिमीहरूले, जङ्गलको कि घरबाटै?
जङ्गलमा उयो जङ्गलमा एउटा राम्रो ए आँपको ठुलो पर्छ कि, अनि त्यही गएर।
ए भनेपछि अहिले जङ्गलबाटै लिएर आएको?
होइन, घरबाटै हो।
फार्मबाटै। यो भाइ चाहिँ फेरि डट फटिलो रहेछ, खोइ एउटा हानिदिन्छु ल म।
युवराज योन्जन होइन दाइ?
अँ युवराज योन्जन हो नि फेरि।
ल म सब्सक्राइब
ल म भित्र गएर हेर्छु ल के छ अहिलेको। ए चाबी यार, म यहाँ मान्छेहरू पनि टन्नै आउँदैछ त यहाँ त। ल अहिलेको ओ माछाले अति नै डेन्जर छ त यार यहाँको अहिलेको अवस्था। सी गाइज, मान्छेहरू टन्नै आउनु थालिसकेको रहेछ यहाँनिर होइन।
एन्ड गाइज, अहिले चाहिँ म चिसोपानीमै छु। अनि सिरुको अवस्था तपाईँहरू देख्न सक्नुहुन्छ, अहिले त्यति साह्रो सिरु छैन। हिजो बेलुका धेरै नै ठुलो पानी परिरहेको थियो कि, अनि अहिले सबै झरिसकेको छ। मान्छेहरू चाहिँ औँसी घुम्दै आउँदाखेरि सर्टकट यताबाट पनि आउँछ। अनि अहिले चाहिँ त्यस्तो छ है, सिरुहरू पानी परेर सकिसकेको छ। अब चाहिँ तपाईँहरू सिरुमै फोटो खिच्छु भनेर नआउँदा पनि हुन्छ, किन भन्दाखेरि त्यसको सुन्दरता भनेको केही हप्तासम्म मात्र हुन्छ। एन्ड अहिले चाहिँ सकिसकेको छ। अनि मान्छेहरू यहाँ अब अलिक भेला हुन थालेको रहेछ। एन्ड फोहोरहरू पनि हुन्छ यहाँ अब धेरै नै, अब यसलाई पनि मेन्टेन राख्नुपर्ने हुन्छ। सो त्यही हो, मान्छेहरू यहाँ पनि छ, यहाँ डाँडा पनि छ। अनि यता देख्दैन यार, धेरै जुम हुँदैन कि यता, अनि उहाँ डाँडातिर, अनि यता यहाँ माथि फेरि स्विमिङ खेल्ने यत्तिकै भइरहेको रहेछ। फेरि यहाँ अलाउ छैन क्या, स्विमिङ खेल्ने अलाउ पनि छैन। सो त्यही हो। कताबाट आएको भाँडाभुँडी हो? आमा यहाँ फेरि भाँडाभुँडीहरू खोइ आउनु भएको धरानबाट? कोसँग अनि? ए तिमीहरू मात्र आएको?
होइन, मम्मीहरू उता पिकनिक मनाउनु हुँदैछ, हामीहरू खाएर खेल्न आएको।
ए ए
खाएर यस्तै यिनीहरूलाई डुलाउनु दिएको क्या।
ए के हो नाम?
सामु।
ए हो। ल साथीभाइहरू, आजको चिसोपानीको अपडेट चाहिँ यस्तै हो। अलि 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 भिड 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 हुन थालेको रहेछ, तर सिरुहरू चाहिँ सकिँदै सकिँदै गएको छ है। That's it guys. And यति नै अहिलेलाई चाहिँ के छ भन्दाखेरि सिरु चाहिँ अब सकिँदै गएको छ। सिरुमै फोटो खिच्ने भनेर सोचेर आउँदाखेरि चाहिँ अब भोलि पर्सिसम्म मात्र हो, त्यहाँदेखि सकिन्छ। किनकि हिजो बेलुका धेरै ठुलो पानी परेर अहिले चाहिँ पुरै मरि नै सकेको छ। ओ तिमीहरू कताबाट आएको? धरानबाट? केमा आएको अनि? केमा आएको? हिँड्दै? बाफ्रे बाफ। अनि त्यही हो, यता कपल्सहरू यता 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 यता, सो सबैजना छ। अनि यहाँ चाहिँ त्यही हो, सिरुमै फोटो खिच्ने भनेर चाहिँ अब नआउँदा हुन्छ, किनकि सिरु सकिँदै गएको छ। अनि यो ठाउँ चाहिँ अलिक पिस छ, अनि यहाँ तपाईँहरूले भिडियो सिडियो बनाउन सक्नुहुन्छ। मतलब त्यस्तो खालको सिरुमै खिच्ने बाहेक अरू नेचरहरूसँग रमाउनुको लागि चाहिँ आउँदा हुन्छ। एन्ड आउँदा आइसकेपछि चाहिँ अब त्यही हो, फोहोर चाहिँ नगरिदिउँ, बाँकी अब लिगल चिजहरू सबै गर्दा भयो। And peace out guys.